हिउँद भोट्याए माल बर्खा भोट्याए हिमाचल। बर्खा हिउँद भोट्याए माल बर्खा भोट्याए हिमाञ्चल। टाढा रहे काल सुच्यो काम बाँकी छ धेरै। टाढा रहे काल सुच्यो काम बाँकी छ धेरै। कठै जन्माया भूमि नहुर्काई जिन्दगी गयो। आउँछौ घुमी घुमी यै नाइनी पर्यटनका लागि। मेरो नाउँ अर्जुन बहादुर राणा हो। यसै तुकामा जन्मिया हुँ, यो नाइनीभन्दा तल। पुर्खाको हाम्रो संरचना अर्ती अनुसार शिवजी आएर यहाँबाट कैलाश पर्वत जाने बेला सतीदेवीलाई कानमा राखेर यो नाइनीमा अलिकति बस्दाखेरि सतीदेवीको आँखो नैनी झरेको हुनाले नैनी नाउँ रहेको हो। यो यहाँबाट ऊ डोटीको तेलिया, भट्टुको डाँडा, उतापट्टि बान्नीगढी, यतापट्टि सोडसा, यतापट्टि ऋषिदय, यतापट्टि छोटी मालिका, यतापट्टि बडी मालिका, यतापट्टि उत्तरपट्टि खप्तड। यो नाइनी भन्ने धार्मिक पर्यटकीय स्थल बनाउनको लागि 2069 सालमा सुरुवात गरेको हो मैले। पत्थरै पत्थर भएको ठाउँमा मैले यो संरचना आँटेको अहिले 6-7 वर्ष जति भयो। अबको 6-7 वर्षमा यसलाई झिलिमिली हुन्छ कि भन्ने आशा गरेको छु मैले। अनि यो ठाउँमा जन्म भएर केही गरेर जाउँ भन्ने मन त अलिकति थियो, तर यो सपनाकार जो खप्तड बाबाले मलाई के भनेको थियो भने, बाबु तिमीले केही कमाइ गरिसकेपछि खाएर जानु, केही खुवाएर जानु, अतिथिको सेवा गर्नु, यदि बच्छ भनेर राखेर जानु भने हो। अब मैले के सोचेँ भने धन सम्पत्ति राख्नु भन्ने त त्यो होइन, छोराहरू बदमासी गरिहाल्छन्, नातिहरू बदमासी गरन्ना। अब यी मठ मन्दिरहरू संरचना बनाएपछि त कसैले के गर्न सक्दैन, यो राख्नु भनेको चिज यो हो भनेर म यो नाइनी धार्मिक पर्यटकीय स्थललाई चाहिँ नि सधैँ यहाँबाट खप्तड जाने द्वार एउटा खप्तडको नाता जोडेर यहाँबाट चाहिने बाटो खप्तडसम्म पुर्याएँ। 1 करोड जति खर्च भइसक्यो यहाँ।
अनि अझ गर्न सपना साकार मेरो जो गर्नु छ, आउने अतिथिको लागि पनि सानो घर बनाएको छ, 50-60 जनालाई रहने खाने मैले बनाइराखेका छु। अतिथिको सेवा सत्कार गर्नु, पर्यटकको सेवा सत्कार गर्नको लागि। अब केही दिनपछि 4-6 घोडा पनि पाल्ने विचार गरिरहेको छ, यहाँबाट खप्तडसम्म पुर्याउने, गाडी पनि यहाँसम्म पुर्याउने। अहिलेको पुस माघतिर गाडी पनि यहाँ पुर्याउँछौँ म। ठुलो सपना भनेको एउटा पत्थर छ यहाँ बिचमा, 80 मिटर गोलाइ 42 फिट हाइट भएको पत्थर छ। त्यसमा 32 फिटको शिवको मूर्ति, 15 फिटको पार्वतीको, 6 फिटको गणेशको, 4 फिटको कुमारको, 6 फिटको शिवलिङ्ग काट्ने। अनि त्यसको तल धुन खनेर भित्र भङ्कर खनेर 50-60 जना बस्ने, त्यो पत्थरको तल ढोका बाँधेर साधु महान्तन बसेर त्यसमा आराधना गर्ने भनेर मैले अलिकति मिस्त्रीहरूलाई ठेका दिई काट्नु सुरु गरिसकेको छ जेनेरेटरले। अहिले जेनेरेटरले ढिलो भइसकेको छ। त्यो लाइन मैले चालु गरेको छैन, राष्ट्रिय लाइन त्रिफेस यहाँ ल्याइसकेँ। केही दिनपछि राष्ट्रिय लाइन आउँछ। अरू संरचना भनेको यहाँबाट ऊ आकाश भिडमा एउटा केबल कार यहाँबाट जाने, उतापट्टि भी टावर बनाउने, अनि यहीको पश्चिमपट्टि एउटा पार्क ठुलो शिव पार्क, उतापट्टि राम पार्क, दक्षिणपट्टि त्यो हाम्रो यो उसको राधा कृष्ण पार्क, तीनवटा पार्क तीन ठाउँमा म बनाउनु खोजेको छ। अझ अरू सङ्ग्रहालयदेखि लिएर वृद्धाश्रमसम्म यहाँ सोच पुर्याएको छ। पोखरी तलाउ सानसाना बनाएका छन्। 200 मिटर लम्बाइ 100 मिटर चौडाइ उतापट्टि राम मन्दिरको अगाडिको पोखरी ठुलो बनाउने विचार गरिरहेको छ। त्यसमा पौडी खेल्ने, डुङ्गा राख्ने ठुला पाइप ल्याएका छन्, तिनलाई काटेर त्यहाँ माथि राखेर पौडी खेल्ने टुरिस्टहरूलाई एउटा त्यो संरचना बाँकी छ। अर्को संरचना भनेको एउटा भलिबल, अन्तर्राष्ट्रिय भलिबल केही 60 मिटर लम्बाइ 60 मिटर चौडाइ कटाइसकेको छ मैले। अनि यो युचित भन्ने यो हिमाली भेगको गरमको बेला खेल्ने 4 जिल्ला अछाम, बझाङ, बाजुरा, डोटीको खेल्ने बनाउला भनेर मैले 200 मिटर लम्बाइ 100 मिटर चौडाइ र छेउछाउमा ठुल्ठुला 200-200 बस्ने मान्छेका कटेजहरू, विश्राम कटेज जस्ता खेल मैदान बनाएर भलिबल खेलाउने। यहाँ यो परै यतापट्टिको यो पत्थर 40 मिटर लम्बाइ छ, 10 फिट हाइट छ। त्यसमा बुद्धको सुत्याको मूर्ति काट्ने भनेर जापानकी केटी आएर त्यसको नक्सा गरी जापान गइसकेकी छ। अब कहिले आउने हो त्यो अब भरोसा त छैन, तर आशा गरौँ भरोसा नगरौँ, त्यो कुरा आफ्नो ठाउँमा छ। अनि यो पार्कमा म अब हाते ट्र्याक्टर हानेर पुरै खनजोत गरेर अहिलेको हिउँदमा सारा दुबो मात्रै रोप्ने, यी जडामडा सारा सफल गरेर म गर्छौँ। अनि बाबाको एउटा शालिग यहाँ राखेको छ, खप्तड बाबाको। बाबाकै आशिकले म यहाँसम्म पुगेँ, बाबाको ज्ञानले म यहाँसम्म पुगेँ। 12 जना लागेर यहाँबाट त्रिवेणी खप्तडमा राख्ने आकाशमा भनेर बाबाको शालिग बनाइराखेका छौँ। यो संरचना मेरो सफल होला भन्ने मलाई यकिन छ। म 75को भएँ, 69 सालमा मैले यो सुरु गरेको हुँ। आज मैले 5-7 वर्षमा यति संरचना बनाएँ। म 80, 85, 85, 86 वर्ष बाँच्छौँ भने म प्रत्येक ढुङ्गामा मूर्ति काट्ने, प्रत्येक ढुङ्गामा शहीदहरूका शहीद म अरूलाई मान्दैन, गङ्गालाल गङ्गालाल, दशरथ, तीन चारजनालाई म शहीद मान्दछु। ज्ञानी म भानुभक्तलाई मान्दछु। भानुभक्तले घाँसीको कुरा सिकेर त्यत्रो संरचना गर्यो भनेर म नजिक त बाबा बसेका छन् खप्तडका, बाबाले केही आशिक दिएको छ, त्यो आशिकमा जानु छ। तर मैले लिनु केही छैन बाबु, जति सम्पत्ति भए पनि मैले छोडेर जानुपर्छ। कीर्ति, यो कीर्ति छोडेर जान्छौँ भनेर मैले यी काम गरेका छौँ। यी कामहरू छवटा मूर्ति राजस्थानबाट यी पत्थरका मगाएँ। आज शङ्कराचार्यले दिल्लीको रोहिणीबाट 108 शिवलिङ्ग लैजा भनेर यो पोखरीको वरिपरि सबै शिवलिङ्ग राखेर यसलाई यति चौडाइ गरेर शिवलिङ्गमा चढाएको पानी भित्र पोखरी जाने, यो 108 शिवलिङ्ग लिनको लागि यसै कार्तिकको 28 गते म दिल्ली जाँदैछु। अनि जगतगुरु पनि म आउँछु बाबु तेरोमा भनिराखेको छ, ऊ देवघाटमा बस्नुहुन्छ। गोरखनाथ बाबा आएर 2 दिन बसेर यी मूर्ति स्थापना गरेर उनले पनि धन्यको आशीर्वाद दियो। अब यो इच्छा पुरा होस् भनी भगवान् उही देवीसँग, उही शिवशङ्करसँग म प्रार्थना रात दिन गर्छु। मेरा छोरा छन्, बुहारी छन्, मेरा दुई स्वास्नी छन्, तर म स्वास्नी, छोरा, धन सम्पत्ति, मेरो त्यत्रो साँप्या होटल छ, तराईमा जग्गा छ, घर छ, म कसैको माया छैन। मेरा हात हेर्नुहोस् यस्ता भएका छन्, चढेका छन्, आफी हलो जोत्दछौँ, आफी घाँस काट्दछौँ, आफी हिँड्दछौँ, दौरा हान्दछौँ। म दुःख सुख यो कसैको लागि होइन बाबु, आफ्नो यो संरचना छोडेर मर्ने बेला यो छोडेर जान्छौँ भन्नको लागि मैले गरेको छ। यसैले सबैलाई म धन्यवाद दिन्छौँ, सबैलाई आशिक दिन्छौँ। आशा पुरा गरिदिन्न भन्ने सबैलाई म चाहिँ आराधना गरेको छ। हे भगवान्,
माया लाग्छ गाउँको सम्झना नाइ निकै आउँछ, माया लाग्छ गाउँको, माया लाग्छ गाउँको सम्झना नाइ निकै आउँछ। कठै जन्म्या ठाउँको संरचना बनाइ जान्छौँ। कठै जन्म्या ठाउँको संरचना बनाइ जान्छौँ। धन्य स्वर्ग भूमि पानी खाया अमरेश्वरे, धन्य स्वर्ग भूमि। धन्य स्वर्ग भूमि पानी खाया अमरेश्वरे, धन्य स्वर्ग भूमि। आउँछौँ घुमी घुमी संरचना निर्माण गर्न, आउँछौँ घुमी घुमी। आउँछौँ घुमी घुमी संरचना निर्माण गर्न, आउँछौँ घुमी घुमी। क्या लिनु छ धन जिन्दगी मरेर जान्छ क्या लिनु छ धन। मर्यापछि पन यो कीर्ति छोडेर जान्छौँ, मर्यापछि पन। मर्यापछि पन यो कीर्ति छोडेर जान्छौँ, मर्यापछि पन। ए गयो सिरी सिरी सिरीका नङ्ग्राको पानी,